काचियो वा खाएरारेमासिता भन्दैछ। खाचियो चाहिँ के भन्दैछ? फर्कनु भयो भनौँ। अर्को हेर्नुहोस् त निबानमा, स्याचियो वा ओखाइरेनी नारिमास्ता। स्याचियो कम्पनीहरू चाहिँ, म्युट गर्नु न, तपाईँहरूको क्याराक क्याराक आवाज आइरहेछ कि कसको हो? म्युट गर्नुहोस् त, सबैको म्युट गर्नु, म्युटमा पढ्नु। स्याचियो वा ओखाइरिनी नारिमास्ता। हेर्नु ल, यो पनि सेम हो, यो पनि सेम हो है त। स्याचियो चाहिँ के भन्दैछ? फर्कनु भयो भनौँ। अर्को हेर्नुहोस् सानबानमा, यसले के भन्नु भने बुच्यो वा अमेरिकाए सिच्यो नासाइमास भन्दैछ। अब नासाइमास केबाट आएको भन्नुहोस् त लु, के को पोलाइट फर्म हो? हो, यसले के भन्नु त? बुच्यो चाहिँ है, बुच्योले चाहिँ अमेरिकातिर बिजनेस ट्रिप गर्नुहुन्छ भन्दैछ। अब हेर्नु योनबान, शिवराकु ओमाची खुदासाई भन्दैछ। शिवराकु भनेको के हो? एकैछिन हो कि होइन? अ लिटल वाइल, एकैछिन पर्खनुहोस् भनौँ। ओमाची खुदासाई, पहिला चाहिँ हामीले मात्रै खुदासाई भन्थ्यौँ, अब के भन्नु पर्यो? ओमाची खुदासाई भनिदिने। रेबुनमा हेरौँ ल, इचिबानको कोनो होन वा योमारे मासिताका भन्दैछ। यो बुक चाहिँ पढ्नुभयो भनौँ। अनि के भन्नु? ए म योमेमास्ता, यस अलरेडी पढेँ भन्नुहुँदैछ। त्यसरी निबानको हेर्नुहोस् त, बुच्यो वा दोचिरा देशका, बुच्यो चाहिँ कहाँ हुनुहुन्छ भनेर भनौँ। दोकोको पोलाइट फर्म हो दोचिरा भनेको। अनि के भनौँ? साक्की ए अघि ओदेखाके नि नारीमास्ता भन्दैछ, अथवा भर्खरै अथवा अघि के भन्दैछ? बाहिर निस्कनु भयो भनौँ। सानबान योकु एगाउ गोरानी नारीमासका भन्दैछ। लु भन्नु मलाई, गोरानी नारीमास भनेको केबाट बनेको हो? यसले के भन्नु? प्राय फिल्म हेर्नुहुन्छ भनौँ। अनि के भनौँ? सौ देश ने फिल्म भन्नुभएको नि। तामानी चुमातोमिनी किमास भनेको के हो? तामानी भनेको के हो त? हो, तोकी दोकी भने जस्तै क्या। तामानी भनेको कहिले काहीँ श्रीमतीसँग हेर्नको लागि जान्छु भन्नु। योन बान हेर्नुहोस्, ओगावा सानो मुसुकोसँग साकुरा दाइगाकुनी गौखाकु सितानो गोजोन्जी देशका भन्दैछ। यो म्युट गर्नु न ल, भिडियो रेकर्डिङ गर्दैछु, यत्रोचोटि भनिसकेँ। ओगावाजीको मुसुको भनेको छोरा है, छोराले साकुरा युनिभर्सिटी पास गरेको थाहा छ भन्दैछ। हेर्नु त, हामीले पहिला के भनेको थियौँ? नो सितै मास्का भन्थ्यौँ भने अब त्यसलाई के भन्यो त? गोजन्जी देशका भन्दैछ। अनि के भनौँ? ये सिरिमासेन देस्ता, अह थाहा थिएन भनौँ। गोबानको हेर्नु, ओनामाए वा नान्तो ओस्याइमास्का, नाम चाहिँ के भनेर भन्छ भन्दैछ क्या। इमासको ओस्याइमास्का भनेर भनौँ। अनि के भनौँ? वात्तो तो इमास भन्दैछ, वात्तो भनेर भन्छ भनौँ। रोकुबान ओसिगोतो वा नानी हो नासात्ते इमासका भन्दैछ। जब चाहिँ के गर्दै हुनुहुन्छ? सित्ते इमासका भन्थ्यौँ भने अब के भनौँ त? नासात्ते इमासका भनौँ। अनि के भनौँ? गिनको देश, ब्याङ्कको कर्मचारी हो। आपुरो गिनको हो नि चुत्तोमेत्ते इमास भनेको आपुरो ब्याङ्कमा। हेर्नु है, हाताराकिमास भनेको पनि काम गर्छु हो। अर्को के भन्नु त? चुत्तोमेमास भनेको पनि काम गर्छु। त्यही भएर यसले के भन्नु? आपुरो ब्याङ्कमा काम गर्दैछु भनौँ। नाना भनेको हेर्नु ल, माचुमोतो बुच्यो, माचुमोतो बुच्यो वा इरासाइमासका भन्दैछ। माचुमोतो बुच्यो चाहिँ हुनुहुन्छ भनौँ। अनि के भन्नु? ए कोचिरानो ओ हेया देश भनौँ, भनेको ऊ त्यतातिरको रुममा हुनुहुन्छ भनौँ। अनि के भन्नु? दौजो ओहाइरी खुदासाई भनेको प्लिज पस्नुहोस् भनौँ। जस्तै यसको टपिक यसो हेर्दाखेरि पनि यो बिरामी रहेछ, फिभर रहेछ। अनि यहाँनिर स्कुलमा भने जस्तो छ टपिक हेर्दाखेरि पनि। योरोसिको ओचुताए खुदासाई भन्दैछ है त। फेरि पनि ध्यान दिनु, योरोसिको ओचुताए खुदासाई भनौँ। अब टपिकले चाहिँ प्लिज भनिदिनुहोस् भनेर भन्दैछ। अब के भनिदिनुहोस्? सुनाइदिनुहोस्, भनिदिनुहोस् भनौँ। अब के भनेको रहेछ सुनौँ है त। यसले सेन्सेले भनौँ अनि कुराहरू बिच कुरा भइरहेको रहेछ। सेन्सेले हाई हिमावारी स्योगाको देश भन्दैछ। यस हिमावारी प्राइमेरी स्कुल हो भनौँ। अनि के भनौँ? कुराराले ओहायो गोजाइमास, गोनेन निकुमी नो हान्सु सिमितो नो हाहा देशका इतो सेन्सेई वा इरासाइमासका भन्दैछ। त्यो फिफ्थ ग्रेडको भनेको 5 सालको त्यो सेकेन्ड ग्रेडको हान्सु सुमितोको आमा हो। अनि इतो सेन्सेई हुनुहुन्छ भनेर सोध्यो। अनि सेन्सेले के भन्यो?
मादा नान देशका अह अझै हुनुहुन्न भनौँ है। अनि के भनौँ? देवा इतो सेन्से नि चुताइते इतादाकिताइन देशका भनौँ। के भनौँ भने त्यसो भए इतो सेन्सेलाई यसो सुनाइदिनुहुन्छ कि भनौँ। अनि के भन सेन्सेले? हाई नान देशका के हो भन्दैछ। जिचुवा हान्सुगा युबे नेचु ओ दाशिमास्ता दाशिमासिते केसामो मादा सागारा नाइन देश भन्दैछ। यसले के भन्नु भने वास्तवमा चाहिँ हान्सुकुन हिजो, युबे भनेको के हो? हिजो लास्ट नाइट होइन, हिजो बेलुकाबाट नेचु भनेको दासिते भनिरहेको छ। के भनेको दासिते भनेको थाहा छ तपाईँलाई? आएर भनेको क्या नेचु, ज्वरो आएर आज बिहान पनि अझै घटेको छैन भन्दैछ।
ज्वरो आएको।
अनि के भनौँ? छोरेवा के मासेन्ने, सुनेर दुःख लाग्यो नि। अनि कुराराले के भनौँ? सोरेदे त्यसैले केवा गाको यासुमासेमास नोदे सेन्से नि योरोसिकु ओचुताए खुदासाई भन्दैछ। त्यसैले आज चाहिँ स्कुल बिदा हुने भएकोले सेन्सेलाई प्लिज भनिदिनुहोस् भनौँ। वकारिमास्ता दौजो दाइजिनी भनेको छ है, बुझे ल प्लिज टेक केयर भन्दैछ। अनि के भन्नु? आरिगातो गोजाइमास भनेको thank you भन्दैछ। अनि सिचुरे तासिमास भनेर भने चाहिँ माफ, तपाईँको समयको लागि माफ गरिदिनु होला अथवा तपाईँको समयको लागि धन्यवाद भनेर भन्दैछ। अब म जसको नाम भन्छु उहाँले भन्ने है त। सुषमा सान,
हाई।
विनिता सान,
हाई सेन्से।
ल ल सुषमा सान र विनिता सानले भन्नुहोस् त।
हस्।
सुषमा सान तपाईँ सेन्से हुनुहोस्, विनिता सान कुरारा हुनुहोस् त। ल जुन हामीले भनेको थियौँ हिजो सोनके फर्ममा लिएर जानको लागि के गर्थ्यौँ भन्दा फर्स्ट भर्बलाई ई साउन्डलाई आ साउन्डमा लगेर रेमास जोड्नुपर्छ भनेको थिएँ है। अहिले जति पनिलाई मैले सोधेको छु नि अहिले म यहाँ पढ्न लाउँछु है त। अब ध्यान दिनु। आइमास भनेको के हो त? भेट्छु। आवा रेमास भनेको भेट्नुहुन्छ भनेको, किनकि यो त आफूभन्दा ठुलोले गरेको गतिविधिहरूलाई व्यक्त गर्दा भन्ने कुरा हो नि त होइन। आइमास भनेको भेट्छु, आवा रेमास भनेको भेट्नुहुन्छ। किकिमास भनेको सुन्छु, किका रेमास भनेको सुन्नुहुन्छ। इसोगिमास भनेको छिटो गर्छु, इसोगा रेमास भनेको छिटो गर्नुहुन्छ। हानासिमास भनेको कुरा गर्छु, हानासारेमास भनेको कुरा गर्नुहुन्छ। माचिमास भनेको पर्खन्छु, मातारेमास भनेको पर्खनुहुन्छ भनौँ। तपाईँहरू पनि सबैले म्युटमा बोल्नु है। अर्को हेर्नुहोस्, योबिमास भनेको बोलाउँछु, योबारेमास भनेको बोलाउनुहुन्छ। योमिमास भनेको पढ्छु, योमारेमास भनेको पढ्नुहुन्छ। अर्को हेर्नुहोस् त, खाइरीमास भनेको फर्कन्छु, खाइरारेमास भनेको फर्कनुहुन्छ भनौँ। अनि हामीले के गरेको थियौँ भने सेकेन्ड भर्बलाई चाहिँ तपाईँको सोन्केमा लैजानको लागि चाहिँ मासलाई हटाएर रारेमास लेख्नुपर्छ है भनेर भनेका थियौँ। जसमा हेर्नु त, खाके मास भनेको के हो त? फोन गर्छु। त्यसमा के भनिदिनु पर्यो त? खाका रेमास भनेको फोन गर्नुहुन्छ। देमास भनेको के हो त? बाहिर निस्कनु पनि हो नि होइन। अनि के भन्दैछ? देरारे मास भनेको बाहिर निस्कनुहुन्छ। ओकी मास भनेको उठ्छु, ओकिरारे मास भनेको उठ्नुहुन्छ। ओरी मास भनेको ओर्लन्छु, ओरिरारे मास भनेको ओर्लनुहुन्छ भनौँ। यो भयो सेकेन्ड भर्बको कुरा जुन हामीले हिजो पनि गरेका थियौँ भने। थर्ड भर्बमा मेन दुईवटा भर्बहरू छन् भनेको थियौँ, त्यो हामीलाई थाहा छ, किमास र सिमास हो भने। किमास भनेको आउँछु, कोरारे मास भनेको आउनुहुन्छ, सिमास भनेको गर्छु, सारे मास भनेको गर्नुहुन्छ भनौँ। अब त्यही सँगसँगै हामीले केही सेन्टेन्स हिजो पनि गरेका थियौँ भने अब यहाँ हेर्नु, यसले के भनौँ, इतो सेन्से वा साक्की कोरारे मासिता भन्दैछ। तपाईँहरूले पनि भन्नु है त ल, म्युटमा भन्नु। इतो सेन्से वा साक्की कोरारे मासिता भनेको के हो? इतो सेन्से चाहिँ साक्की भनेको के हो?
अघि नै।
अघि नै अथवा भर्खरै भन्दा पनि भयो। कोरारे मासिता भनेको के हो त? आउनुभयो भन्दैछ। यी ठुलो मान्छे आउनुभयो र आउनुभयो। हामीले पहिला किमासिता भन्थ्यौँ भने अब कोरारे मासिता। इतो सेन्से वा आसिता वा यासुमारे मास भन्दैछ। भनेको इतो सेन्से चाहिँ है भोलि चाहिँ यासुमारे मास भनेको के हो त? आराम गर्नुहुन्छ, बिदा लिनुहुन्छ भन्दैछ। सानबान साच्यो वा ओदेखाके नि नारीमास्ता। हिजो मैले तपाईँलाई के भनेको थिएँ? ओ लेख्ने अनि हाफमा नि नारीमास्ता जोड्यो भने नु भयो हुन्छ भनेको थिएँ होइन। के भन्नु भने स्याच्यो भनेको के हो त? कम्पनी हेड हो कि होइन? कम्पनी हेड चाहिँ ओदेखाके नि नारिमास्ता भनेको बाहिर निस्कनु भयो भनौँ। अर्को हेर्नु, स्याचो वा ओ खाइरी नि नारिमास्ता भनेको स्याचो चाहिँ फर्कनु भयो भनेर भन्दैछ। हामीले केही गर्नु पर्दैन, हाबबमा अगाडि ओ लेखिदिने अनि हाबबमा नि नारिमास्ता जोड्ने। म्युट गर्नु ल, आवाज आउँदैछ तपाईँहरूको। ल अब यहाँ सुन्नु ल, यसले के भन्दैछ ध्यान दिएर सुन्नु है त। सोनकै गोमा लगेको छ। तपाईँहरूलाई जुन मैले हिजो पढ्नु भनेको थिएँ पढेर पनि आउनुभयो, धेरै राम्रो। इकिमास भनेको इकिमास, किमास र इमासलाई चाहिँ हामीले इरासाइमास भन्नुपर्छ भने ताबेमास नोमिमासलाई मेसी आगारीमास भन्ने र इमास छ भने ओस्याइमास भन्ने है। सित्तैमास थाहा छ भन्नु पर्यो भने गोजोन्जिदेश भन्ने, मिमास भनेको हेर्छु गोरान्नी नारीमास भन्ने, सिमास भनेको गर्छु, नासाइमास भनेको पनि गर्छु है पोलाइटमा। कुरेमास भनेको दिन्छु, खुदासाइमास भनेको दिनुहुन्छ। यो त भइहाल्यो। अब हामीले यहाँ के गरेको छ भने हेर्नु है, यो किन म हामीलाई नआइकन अगाडि गर्न सकिँदैन भन्दाखेरि यस्तो यस्तो सेन्टेन्सहरू धेरै छ यहाँनिर। यसले के भन्दैछ हेर्नु ल, स्याचो वा खाइगिसी चुनी इरासाइमास भनेको अब यहाँनिर त कम्पनी हेड चाहिँ मिटिङ हलमा हुनुहुन्छ भन्दैछ, इरासाइमास है त हुनुहुन्छ भनौँ। यही ठाउँमा स्याचो वा गोरुफु ओ नासाइमास भनौँ। हामीले अगाडिको दिनमा खेल्नुहुन्छ भन्दाखेरि सिमास भनेर भन्थ्यौँ है, तर अबको दिनमा हेर्नु त यी सिमासलाई चाहिँ के हुन्छ, सिमास खेल्छु अथवा गर्छु भन्दा हामीले नासाइमास भन्नुपर्छ। स्याचो वा गोरुफु हो नासाइमास भनेको स्याचो चाहिँ गल्फ खेल्नुहुन्छ भनेर भन्दैछ। अर्को हेर्नु, तपाईँहरूलाई मैले हिजो अर्को पनि के कुरा राखेको थिएँ भने खुदासाई मासको कुरा राखेको थिएँ, खुदासाईको कुरा राखेको थिएँ। हामीले अगाडिको दिनमा ते फर्म प्लस खुदासाई भनेर पढेका थियौँ भने नोस फर्म भन्दा हामीले अब के गर्नु पर्दैन, ओ लेख्ने अनि हाफबमा खुदासाई जोडिदिने। ओ खाके खुदासाई भनेको के हो त? ओ खाके खुदासाई भनेको फोन। यसले यहाँ एउटा कुरा है त, धेरै कुरा बुझ्नुहुन्छ यहाँ हेर्नु है त। खाके मास भनेको के हुन्छ भन्दा एउटा फोन गर्छु पनि भन्ने बुझिन्छ, के बुझिन्छ, फोन गर्छु भन्ने पनि, फोन गर्छु भन्ने पनि बुझिन्छ भने एउटा खाके मास भनेको बस्नु, चेयरमा बस्नु भन्दा पनि बुझिन्छ। अब तपाईँले एकदमै रेस्पेक्ट गरेर भन्नु पर्यो भने ओ खाके खुदासाई भनेको हामीले पहिला चाहिँ स्वात्य खुदासाई भन्थ्यो भने अबको दिनमा चाहिँ के भन्ने पोलाइट फर्ममा भन्दा ओ खाके खुदासाई बस्नुहोस् भनेर भनिन्छ है, कृपया बस्नुहोस्। अर्को हेर्नु, ओ हाइडी खुदासाई भनेको हजुर
चाबी लगाउनुहोस्लाई पनि खाके मास
भनिन्छ, तर यसलाई चाहिँ अहिले चाहिँ तपाईँले के भनिदिने त, खाके मास भनेको बस्नु, कृपया बस्नु, यो लेसन अनुसार जाँदा क्या ओ खाके खुदासाई भनेर भनौँ। अर्को हेर्नु, ओ हाइरी खुदासाई भनेको कृपया पस्नुहोस् भन्नु है त। अनि हिजो तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ, यदि थर्ड भर्बको कुरा आयो त्यसको सीमासलाई हटाएर जुन उब्रेको नाउन हुन्छ त्यसमा चाहिँ हामीले गो लेख्नुपर्छ है भनेको थिएँ नि। जस्तै बेन्क्यो सीमासको गो बेन्क्यो खुदासाई भनेको थियौँ हो, त्यस्तै गोचिउ खुदासाई भनेको के हो त, कृपया ध्यान दिनु होला भन्दैछ है, अथवा ध्यान दिनुहोस् भनौँ। गोरेनराकु खुदासाई भनेको के हो त, सम्पर्क गर्नुहोस्। बुच्यो वा मौ खाइरिमास्ता भन्दैछ होइन त, बुच्यो चाहिँ अलरेडी फर्कनु भयो भनौँ। अब यसलाई सुन्नु है त, हामीले किनकि त अब पोलाइट फर्ममा लानु पर्यो नि त यसलाई। अब के गर्ने त, खाइरी मासिता छ है, ध्यान दिनु है। बुच्यो वा मौ खाएरारे मासिता भनौँ है, बुच्यो चाहिँ अलरेडी फर्कनु भयो भन्दैछ। त्यसपछि इचिबानको हेर्नुहोस् त, फेरि हाम्रो लामुसान, लामुसान, विजयसान, ल लामुसान इचिबानको भन्नुहोस् त।
हाई सेन्सेई। 社長はもう資料を読まれました。सेक्सन म्यानेजर चाहिँ अघि नै डकुमेन्ट पढ्नुभयो।
ले चाहिँ अलरेडी डकुमेन्ट पढ्नुभयो। दुई नम्बरको फेरि भन्नुहोस् त हाम्रो सबिन सान, सबिन सान हुनुहुन्न, विनिता सान।
हाई सेन्सेई।
म भन्छु नि सेन्सेई।
हुन्छ भन्नु।
बुच्यो वा साकी देखाके रारे मासिता। बुच्यो चाहिँ अघि नै
बाहिर निस्कनु भयो। देखाके रारे मास्ता। ठिक छ। सानबानको फेरि लु भन्नुहोस् त बिन्ता सान। हुनुहुन्न?
はい先生。
लु भन्नुहोस् त सानबानको।
社長は来週インドへ、インドネシアहो नि सेन्सेई?
अह, इन्डो भनेको इन्डिया होइन?
社長は来週インドへ出張されました。
सारे मासिता भन्ने कि सारे मास भन्ने?
सारे मास।
किनकि यो सबै पास्टमा थियो र पो हामीले त मासिता फर्ममा लग्यौँ त। यो त अब सीमास मास फर्ममा छ नि, किनकि नेक्स्ट विकको कुरा गरेको छ। सुच्यो चाहिँ राइस्यु भनेको नेक्स्ट विक इन्डियातिर बिजनेस ट्रिप गर्नुहुन्छ भनौँ। योनबानको हेर्नुहोस् त हाम्रो फेरि कसले भन्ने भन्दाखेरि अनिता सान।
はい先生。
योनबान योन देखदा
先生は8時頃研究室へ来られます。
कोरारे मास भनेको?
सेन्सेई चाहिँ 8 बजेतिर
लगभग 8 बजे।
लगभग 8 बजे।
यो केन्क्यु सिचुए भनेको प्रयोगशालामा आफ्नो ल्याबमा फर्क आउनुहुन्छ भनौँ। ठिक छ। अब यहाँ हेर्नु ल निबानमा फेरि। अब यो निबानमा के गरिरहेछ हेर्नु ल ध्यान दिएर। किनौनो सिन्नेन खाइनी देमास्ताका, हिजोको सिन्नेन खाइ भनेको त के पो त, न्यु इयर पार्टी जस्तो हो। हो, सिन्नेन भनेको चाहिँ न्यु इयर पार्टी। यसले के भन्यो भने बोनेन खाइ भनेको चाहिँ अर्को हो, इन्डियर पार्टी। यो सिन्नेन खाइ भनेको न्यु इयर पार्टी। यसले के भन्दैछ भने किनौ नो सिन्नेन खाइनी देमास्तका भन्दैछ, हिजोको न्यु इयर पार्टीमा पार्टिसिपेट हुनुभयो भन्दैछ। अब यसलाई कसरी बनाएको छ हेर्नु ल, ब्राकेटमा आइछ। सुरुमा क्वेसन पनि बनाउने, एन्सर पनि बनाउने। किन नो सिन्नेन खाइनी देरारे मास्ताका, हिजोको के भन्छ न्यु इयर पार्टीमा पार्टिसिपेट हुनुभयो, समावेश हुनुभयो भनौँ। ब्राकेटमा आइछ हाई देमासिता भनौँ। भनेपछि यहाँ के गरेको रहेछ भने तपाईँले सोनकेमा क्वेसन सोध्नुहोस् अनि ब्राकेटको एन्सर चाहिँ छ तपाईँले यसलाई डाइरेक्टै पोलाइट फर्ममा भनिदिने देमासिता, यानि कि त्यही नै केमा भनिदिनु, सकिगयो। इचिबानको हेर्नुहोस् त, त्यसो भए हाम्रो फेरि पनि आयुष सान।
お花見に行かれましたか？はい、行きました。
हाई इकिमास्ता, ठिक छ। भनेको के हो? नेपाली ओनेगाइसिमास।
फुल फुलेको हेर्नको लागि जानुभएको थियो? हजुर, गएको थिएँ।
ठिक छ। त्यसरी नै 2 नम्बरको हेर्नुहोस् त, भ्युइङ गर्नको लागि जानुभएको थियो, यस गएको थिएँ। 2 नम्बरको हाम्रो कसले भन्ने भन्दाखेरि फेरि लामुसान।
夏休みはお国へ帰られますか？गर्मी बिदामा चाहिँ देशतिर फर्किनुहुन्छ? इए काएरिमासेन, अह फर्किदिन।
गर्मी बिदामा चाहिँ कन्ट्रीतिर खाएरा रे मास्का ये के भन्नुभयो त? खाएरी
मासेन।
खाएरी मासेन, अह फर्कदिन। सानबानको हेर्नुहोस् त, हरिसान। हरिसान। ल फेरि पनि सरस्वती सान।
हाई सेन्सेई।
भन्नुहोस् त।
गुराई यासुमी हो तोरारेमासु का? निस्युखान तोरारेमासु।
के भन्नुभयो? दोन्नो कुरा यासुमी हो तोरारे मास्का भनेर भन्नुभयो। कति समय बिदा लिनुहुन्छ भन्नु, निस्युखान तोरी मास भन्यो, 2 हप्ता बिदा लिन्छु भन्नु। 4 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो कसले भन्ने भन्दाखेरि भरत सान, विष्णु सान।
いつ大阪に引っ越しますか？引っ越されましたか？
हिकोसी, सुन्नु सुन्नु, हिकोसी सारे मास्का।
ますか？
越しされますか？来月の日曜日
निन्द्रामा हुनुहुन्छ। राइस्यु ओ लेखेर हाबबमा नि नारीमास्ता जोड्नुपर्छ है भनेको थियौँ नि। यहाँ हेर्नु, सेन्सेई वा आतारासी कुरुमा हो खाइमास्ता भनेको छ नि। अब यसलाई हेर्नु ल, सेन्सेई वा आतारासी कुरुमा हो ओ खाइनी नारीमास्ता, सेन्सेले चाहिँ नयाँ कार किन्नुभयो भनौँ। अब यसमा चाहिँ के गर्नु पर्यो भने तपाईँले केही गर्नु परेन, लास्टको भबलाई ओ लेख्ने अनि हाबबमा नि नारीमास्ता जोडिदिने, सकि त गयो। अनि अर्थ भन्ने 1 नम्बरको विमला सान।
はい、先生。先生は3月に大学を辞めになりました。
भनेको
टिचरले चाहिँ 3月मा युनिभर्सिटी छोड्नुभयो।
छोड्नु भयो भनेर भन्नुभयो है। अब यहाँ सुन्नु अलिकति ल। अब यहाँ हाम्रो मासिता फर्म थियो र हामीले नारी मासिता भन्थ्यौँ हो। अब यहाँ त यामे मास छ भने पनि हामीले यसलाई पनि बनाइदिनुपर्छ।
यामे नि नारी मास।
ओ यामे नि नारी मास भनौँ। अब मासेन छ भने त्यही नारी मासेन गरिदिने, बुझ्नुभयो? यसले के भन्नु त, सेन्सेले चाहिँ मार्चमा के भन्नु युनिभर्सिटी छोड्नु हुन्छ भनेर भनिदिने, सक्यो। अर्को हेर्नुहोस्, निबानको हेर्नु ल। निबानको कसले भन्ने भन्दा सुषमा सान।
はい、先生。先生は飛行機におのら、のら、के छ नि? नोरा हुँदैन, ए, नोरी नि नारी मासेन देसिता।
नारी मासेन मात्र हौ।
मासेन भन्नु कि के भन्नु?
अन्त त्यहाँ मासेन भएपछि नारी मासेन भनिदिने, मास छ भने नारी मास भनिदिने, मासिता छ भने नारी मासिता भनिदिने, सक्यो क्या। सेन्से चाहिँ प्लेनमा चढ्नु हुन्न भनिदिने क्या, ठिक छ?
सेन्से फेरि भन्नु त, के भन्नुभयो?
यस्तो भनेको क्या, जस्तै नारी मासिता छ नि, यो चाहिँ तपाईँले हाबबमै लाउने हो, जुनसुकै भब आए पनि ओ हाबब नि लाउने। मासिता छ भने नारी मासिता भनिदिनुहोस्, मास छ भने नारी मास भनिदिनुहोस्, मासेन छ भने नारी मासेन भनिदिने। अगाडिको त नियम सेम हो।
ओके।
ल, त्यसरी नै सानबानको सबिन सान। सबिन सान हुनुहुन्न?
मैले त सेन्से रुल बुझेको छैन यसको त, म हेर्दैछु।
ए, हेर्नु भएको छैन। ल, भरत सान भनिदिनुहोस् त। आयुष सान।
はい、この本は先生がお書きになりました。
भनेको
यो चाहिँ सेन्सेले
लेख्नुभयो अथवा लेख्नु भएको थियो भनेर भन्दैछ है।
ए,
यो बुक चाहिँ सेन्सेले लेख्नु भएको थियो। ओ खाकी नि नारीमास्ता। 4 नम्बरमा हेरौँ ल, हाम्रो कसले भन्ने भन्दा विनिता सान।
はい、先生。
4番の読んでください。
この料理は先生の奥様が作りました。それ。作りに、
ओ पनि हाल्नुपर्छ है। ओ चुकुरी नि।
なりました。
हो, भनेको
यो परिकार चाहिँ टिचरको श्रीमतीले
बनाउनु भयो। हो, ठिक छ, एकदम राम्रो। त्यसरी नै योनबानको हेर्नु ल, यसले के भन्दैछ, इचु सातो सान्नी आइमास्ताका भनौँ, कहिले सातोजीलाई भेट्नुभयो भन्दैछ। ब्राकेटमा किन लेखेको छ हेर्नु है त। यसले के भनौँ, इचु सातो सान्नी ओ आइनी नारी मास्ताका भनेपछि तपाईँले क्वेसन सोध्नु पर्ने रहेछ यसमा है। यसले के भन्नु भने कहिले सातोजीलाई भेट्नुभयो अथवा भेट्नु भएको थियो भनौँ है। जुन भव आउँछ तपाईँले ओ लेखिदिने, हाबमा नि नारी मास्ता जोड्ने। तर यहाँ मासिता छ र मासितामा लगो, यहाँ मास छ नारी मासका भनेर भन्ने है त। कहिले सातोजीलाई भेट्नुभयो भनेर भनौँ। अब किनौ भनेको हिजो, त्यही भएर किनौ आई मासिता भनौँ, हिजो भेटेको थिएँ। यो चाहिँ त्यही नै केमा लानुपर्ने रहेछ है त। माथि क्वेसन सोद्धा सोनकेमा सोध्नु, तल भन्दाखेरि सोनके भनेको त्यही नि ओ लेख्ने अनि हाबमा नि नारी मास्तामा सोध्ने, अनि मुनि चाहिँ त्यही नैमा सोध्ने। एचिबानको हेर्नुहोस् त ल, फेरि हाम्रो हरिसान, अनिता सान।
はい、先生。
ल भन्नुहोस् त।
バス停の場所はおわかりになりましたか？いいえ、わかります。मिनिङ त्यही हो, बासुते आसपास।
के भन्नु? बासुते नो बास्यो वा वाकारिमासकालाई के गर्नु पर्यो?
ओ वाकारी नि नारिमासिता का?
अह, नारिमासका।
ए, नारिमासका।
भनेको के हो भन्नुहोस् त?
बास्यो भनेको यसको
बस स्टप भनेको क्या, बासु लो हेर न, प्लेस होइन त, बास्यो भनेको त प्लेस, ठाउँ।
प्लेस।
बस स्टपको ठाउँ चाहिँ बुझ्नुभयो भनेर भन्दैछ अथवा बुझ्नुहुन्छ भनेर भन्नु भने के भन्नु? इए वाकारिमासेन, अथवा यसलाई थाहा छ भनेर भन्दा पनि हुन्छ है त। ओ वाकारी नि नारिमासका, ए वाकारिमासेन भनेर भन्ने सक्यो। 2 नम्बरको हेर्नुहोस् हाम्रो अनिता सान।
भर्खरै भनेको छ।
ए, हाम्रो फेरि पनि लामु सान।
はい、先生。お疲れになりましたか？थाक्नुभयो? एちょっと疲れました。थोरै थाके।
ठिक छ। त्यसरी नै 3 नम्बरको हेर्नुहोस् त हाम्रो कसले भन्ने भन्दा फेरि पनि हाम्रो पूजा सान।
はい、先生。日光ではどんなところにお泊まりになりましたか？ निक्कोमा चाहिँ कस्तो ठाउँमा बस्नुभयो? फुरुई र्योखान नि तोमारिमास्ता, पुरानो जापानिज स्टाइलको होटलमा बसेको थिएँ।
ठिक छ। योन बान फेरि भन्नुहोस् त हाम्रो कसले भन्ने भन्दाखेरि
तोमारिमास भनेको त रोक्नु पनि हो, बस्नु पनि हो।
होइन हो। तोमारिमास भनेको एउटा स्टप पनि हो है, तर यो तोमारिमासले चाहिँ के बुझ्छ भने कस्तो ठाउँमा बस्नुभयो, स्टे है। ल अर्को हेर्नुहोस् त हाम्रो फेरि कसले भन्ने भन्दा सबिन सानले फेरि हेर्छु भन्नुहुँदै थियो। ल विनिता सान।
はい、先生。どちらでそのカバンを？
माचुमोतो बुच्यो वा मौ किमास्ताका भन्दैछ। माचुमोतो बुच्यो चाहिँ अलरेडी आउनुभयो। हामीले पहिला भन्दा चाहिँ यसरी भन्थ्यौँ नि त होइन, किमास्ताका भनेर भन्थ्यौँ, आउनुभयो भन्दा ब्राकेटमा आइछ। अब हेर्नु यसलाई कसरी बनाएको छैन है त। माचुमोतो बुच्यो वा मौ इरास्याइमास्ताका, हेर्नु त है, हामीले के भनेको थियौँ, इकिमास, किमास र इमास छ भने चाहिँ हामीले इरास्याइमास भन्नुपर्छ भनेको थियौँ नि। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यदि मासिता भनेर क्वेसन गरेको छ भने तपाईँले पनि यता मासितामै भन्नुपर्छ। यो सोन्कैकोमा लाँदा पनि मास छ भने मासमै भन्ने। अब यसले के भन्यो, माचुमोतो बुच्यो वा मौ इरास्याइमास्ताका अनि हाई इरास्याइमासिता सक्यो त, यस आउनुभयो भनौँ। त्यसो भए 1 नम्बरको हेर्नुहोस् त, त्यहाँनिर हाम्रो कसले भन्ने भन्दाखेरि विजय सान।
हाई सेन्सेई, दोनातागा आइसाचु ओ सिमासका छ भने यहाँ दोनातागा आइसाचु ओ सिमासको नासाइमासका। त्यसपछि कोबायासी सेन्सेई छ भने सेन्सेई।
कोबायासी सेन्सेई।
कोबायासी सेन्सेई अनि यसलाई सिमासलाई
हेर्नु नि कस्तो हौ हेत्तेरिकी हौ, अहिले भर्खर यत्रो माथि पढेकै कुरा छ, यति सजिलोमा क्लास नआएपछि यस्तै हुन्छ। अब के भन्नु, ड्युटी छ होइन। आनातागा आइसाचो सिमास्कालाई हामीले नासाइमास्का भनेर भन्ने हो। भनेको कसले आइसाचो ग्रिटिङ गर्नुहुन्छ भन्यो भने कोबायासी सेन्सेई गा आइसाचो हो नासाइमास भन्दा भइहाल्यो त नि, सक्यो त नि, के छ र। निबानको हेर्नुहोस् त विमला सान।
सेन्सेई।
विमला सान। 2番の読んでください。
田中さんはどちらにいらっしゃいますか？ タナカさんचाहिँ कहाँ हुनुहुन्छ? ロビーにいらっしゃいます。 लबीमा हुनुहुन्छ।
अब हेर्नु त तपाईँहरूले यहीँ पनि थाहा पाउनुहुन्छ नि त, इमासका यहाँ हेर्नु, यहाँ किमासिताका भन्दा त्यो सेन्टेन्सबाट पनि हामी थाहा पाउन सक्छौँ क्या। यहाँ पनि इरास्याइमास्ता छ, अब यहाँ पनि हुनु त इरास्याइमास भनेर सोधेको छ, तर हामीले सेन्टेन्सले मजाले थाहा पाउन सक्छौँ। तानाकाजी चाहिँ कहाँ हुनुहुन्छ? दोचिरा नि इरास्याइमासका, रोबी नि इरास्याइमास, सक्यो। सानबान विष्णु-सान।
部長はどちらへいらっしゃいましたか？銀行へいらっしゃいました。部長चाहिँ कतातिर जानुभयो? ब्याङ्कतिर जानुभएको थियो।
ठिक छ, त्यसरी नै हेर्नुहोस् त योनबानको हाम्रो कसले भन्ने भन्दाखेरि लामुसान।
社長は何とおっしゃいますか？ कम्पनी म्यानेजर चाहिँ के भनेर भन्नुभयो? 会議に出席するとおっしゃいます。 मिटिङमा उपस्थित हुने भनेर भन्नुभयो।
अनि ओस्याइमास भन्ने कि ओस्याइमासिता भन्ने होला?
ए सुमिमासेन सेन्सेई, ओस्याइमासिता।
फेरि एकचोटि भन्नु। हाइ, मोइचिदो ओनेगाइशिमासु। योन बान योन्दे कुदासाई।
会議に出席するとおっしゃいました。
社長は何とおっしゃいましたか भनेर भन नि खाइगिनी के भन्नु त? खाइगिनी स्युसेकी। अब सिमासलाई के गरिदिनु पर्यो त? स्युसेकी सीमा सुरुलाई?
हजुर?
स्युसेकी सुरुलाई के गर्नुहुन्छ त?
कस्तो स्युसेकी सुरु तो ओस्याइमास।
हो, त्यही हो, किनकि हामीलाई त्यो त सिधै फुचुकेमै लगेको छ नि त, रुट भर्बमा छ, त्यही भएर स्युसेकी सुरु तो अनि ओस्याइमासिता।
ओस्याइमा।
फेरि ओस्याइमासिता भन्छु, फेरि त्यहीमा पुऱ्याउनु हुँदैछ।
मासितामा।
गोबानको हेर्नुहोस् त फेरि हाम्रो हरिसान। हरिसान हुनुहुन्न? त्यसो भए कसले भन्ने भन्दाखेरि हाम्रो आयुषान।
ワト先生はお酒を召し上がりますか？いいえ、お酒を召し上がりません。
ठिक छ। हामीले ताबेमास र नोमिमासलाई के भनेको थियौँ? मेसी अगारिमास भन्नुपर्छ भनेको थियौँ नि त, होइन? त्यही भएर वातोजी चाहिँ रक्सी पिउनुहुन्छ, मेसी अगारिमासका अनि इए। अब के भन्नु पर्यो मेसी अगारिमासलाई? मेसी अगारि
मासेन।
मासेन। र त्यसो भए हेर्नुहोस् त रोकुबानको हाम्रो सुषमा-सान।
はい、先生。म त बिर्सिनु भयो भने। 中村会長は歌舞伎をご覧になりましたか？ काबुकी भनेर चाहिँ के रे सेन्सेई?
आहा, काबुकी नै बिर्सिनु भयो? Japanese traditional dress, ए, ड्रामा।
ए, भन्नुहोस् है। हेर्नु भएको छ। अनि हाई, गोरान नि नारिमास, हेरेको छ।
मिमासलाई के भन्ने त? गोरान नि नारिमास भन्ने है।
नारिमास।
यदि इए भएको भए के हुन्थ्यो? नामाए ओ नान्तो इमासका भनेर हामीलाई पहिला भन्थ्यो है। नाम चाहिँ के भनेर भनिन्छ भनेर भनौँ। ब्राकेटमा मिरा भनेको छ नि, अब यसलाई हेर्नु। नामाए वा नान्तो ओस्याइमासका, नाम चाहिँ के भनेर भन्छ भन्दैछ। यो चाहिँ एकदमै पोलाइट फर्ममा भन्दैछ। अनि मिराले के भन्यो? मिरा तो इमास, मिरा भनेर भन्छ। अब यसमा चाहिँ तपाईँलाई जुन माथिको फर्म छ नि, एन्सर भन्दा त्यही भन्ने, र क्वेसन सोद्धा चाहिँ तपाईँले पोलाइटमा सोध्ने भएको कारणले गर्दा सोन्केइगोको प्रयोग गर्नुपर्ने हुन्छ। ओनामाए वा नान्तो ओस्याइमासका? मिरा तो इमास भनौँ। इचिबानको हेर्नुहोस् त हाम्रो आयुषान।
いつ日本へいらっしゃいましたか？去年の4月へいました。
अनि कहिलेदेखि सिगाचुमा ए लाग्न थाल्यो हौ फिक्स टाइममा?
ए, सिगाचु के लाग्छ?
नि होइन त?
ए, नि हो। 4月にいました。
इ मासिता कि कि मासिता?
किमासिता।
कहिले जापानतिर आउनु भएको थियो भनेर भन्दैछ है त। इरास्याइमासिता का भनेर भन्नु। अनि के भन्यो? क्योनेन नो सिगाचु नि किमासिता भनेको लास्ट इयरको सिगाचुमा आएको थिए। निबानको हेर्नुहोस् त हाम्रो भरत सान।
हजुर सेन्से।
ल भन्नुहोस् त।
कुन होला सेन्से, निबान?
हजुर।
5月はどちらにいらっしゃいますか？日本にいます。
भनेको के हो?
परिवार चाहिँ कहाँतिर हुनुहुन्छ भनेको चाहिँ, अनि न्युयोर्कमा छ भनेको।
न्युयोर्कमा हुनुहुन्छ भन्नु। 3 बान सरस्वती सान, सबिन सान, सरस्वती सान।
はい、先生。
भन्नुहोस् त।
सेन्से, म त भर्खर उता क्लासबाट आएको, कहाँ पुगेको थियो? भर्खर आएको।
6 नम्बर। हजुर हजुर भरत सान।
मैले आज JLPT कटाएँ नि।
कति आयो भरत सान?
250।
कति?
236।
36। ल ठिक छ, मलाई त्यो उयसको हालिदिनु ल तपाईँको। बिहानै कुरा भइरहेको थियो क्लासमा आज भरत सानको इक्जाम भनेर, राम्रै गर्नुहुन्छ भन्नुहुँदै थियो र युवराज सानको पनि। ठिक छ ल, मलाई त्यो पास गरेको हालिदिनुहोस् ल।
हस् सेन्से।
तपाईँले पास गर्ने त फिक्सै थियो। ल अर्को हेर्नुहोस् यहाँ 3 बानमा हेर्नुहोस् त। 3 बानको हेर्नुहोस् त फेरि, लु ट्राई गर्नु एकचोटि।
6 को 3 बान हो सेन्से?
हजुर हजुर हजुर।
お酒はお酒は
अब नोमिमासलाई हामीले के भन्नु पर्यो त पिउँसु भन्दाखेरि मेसी आगारिमास हो कि होइन? त्यही भएर ओसाके।
ओसाके वा मेसी आगारिमास का, रक्सी पिउनुहुन्छ? हाई तामानी नुमिमास, कहिले काहीँ पिउँछु।
गुड। योनबानको विनिता सान।
はい、先生。
ल भन्नुहोस् त योनबानको।
夏休みはどちらへいらっしゃいますか？जाडो महिनामा चाहिँ कतातिर जानुहुन्छ? होक्काइदो ए इकिमास, होक्काइदोमा जान्छु।
भनेको नाचुयासुमी वा दोको नि इरासाइमासु का, होक्काइदो ए इकिमास भन्ने सक्यो है। त्यसपछि यो गोबानको हेर्नुहोस् त फेरि हाम्रो पूजा सान।
はい、先生。七人の侍はもうご覧になりましたか？ 七人को सामुराई भनेको यो ड्रामा होला, अलरेडी हेरिसक्नुभयो? हाई मिमासिता, हेरिसकेँ।
गोरान नि नारिमास्ता का होइन त, अनि हाई मौ निमिमासिता भन्ने। यो सिचिनिनो सामुराई भनेको चाहिँ 7 जना लडाकु भनेको वरियर फुल फिल्मको नाम क्या। अब रोकुबानको हेर्नुहोस् त फेरि पनि हाम्रो सबिन सान, सबिन सान न। ल विजय सान खोइ कहाँ पुग्नु हो? ल विमला सान।
はい、先生。日本の首相の名前をご存知ですか？ जापानको प्राइम मिनिस्टरको नाम चाहिँ थाहा छ भनेर सोध्दैछ। अनि इए सित्तैमासेन।
हो, यहाँ मिस्टेक हुन्छ।
थाहा छैन।
हामीले के भनेको थियौँ N5 मा पढ्दा पनि सित्ते इमास भन्न चाहिँ मिल्छ, तर नेगेटिभ बनाउनु छ भने हामीले सित्ते इमास भन्नु हुँदैन, सिरिमासेन भन्नुपर्छ भनेर पढेका थियौँ, बुझ्नुभयो? ल अब त्यसरी नै हो, थाहा छैन भनेको है त।
इए सिरिमासेन।
अब यो नानाबानमा हेर्नुहोस् है त, हामीले थाहा छ यो लेसनमा के भनेको थियौँ भने हामीले अगाडिको दिनमा ते फर्म प्लस खुदासाई, ते फर्म प्लस खुदासाई भनेर नोस फर्म पढ्यौँ। तर यो लेसनमा के भन्थ्यो त हामीलाई सिधै ओ लेख्ने अनि हाफ भर्बमा खुदासाई जोडिदिनुपर्छ भनेर भनेको छ। अब यसले के भन्यो हेर्नु ल, रे कोचिरानी गोजिउस्यो त ओ नामाए ओ खाइते खुदासाई भन्दैछ है। यहाँ एड्रेस र नाम लेख्नुहोस् भनेर भनेको छ। अब हेर्नु ल यसले के भन्दैछ, कोचिरानी गोजिउस्यो त ओ नामाए ओ खाकी खुदासाई सक्यो क्या, यहाँ एड्रेस र नाम लेख्नुहोस् भनौँ। त्यसो भए रेनीमा हेर्नुहोस् त, जेही शिष्युसेकी सित्ते खुदासाई भनेको छ। अब मैले तपाईँहरूलाई हिजो भनेको थिएँ नि, यदि थर्ड भर्बको कुरा आएको छ भने हामीले सीमासलाई हटाएर अगाडि गो लेख्ने अनि के भनेको थिएँ हाफ भर्बमा अनि खुदासाई जोडिदिने भनेको थियौँ। अब हेर्नु, जेही शिवसेकी सित्ते खुदासाई भन्दैछ, जेही गो शिवसेकी खुदासाई भनेको चाहिँ अवश्य के भन्नु त, शिवसेकी भनेको के हो? शिवसेकी सिमास भनेको नबिर्सिनु है।
Business trip.
सिच्यु सिमास भनेको बिजनेस ट्रिप हो। एटेन्ड गर्नु हो कि होइन, समावेश हुनु, पार्टिसिपेट हुनु हो। के भन्नु? अवश्य पार्टिसिपेट गर्नुहोस् भन्दैछ। त्यसपछि इचिबानको हेर्नुहोस् त, हाम्रो फेरि पनि कसले भन्ने भन्दाखेरि लामुसान।
गोजुनी ओतोरी कुदासाई, स्वतन्त्र रूपमा लिनुहोस्।
ठिक छ, फेरि पनि हेर्नु है, गोजिउनी ओतोरी खुदासाई भनेको के हो त?
स्वतन्त्र रूपमा लिनुहोस्।
लिनुहोस् भनेर भन्दैछ है। अब त्यसरी नै हेर्नु त, अर्को निबानमा हाम्रो कसले भन्ने भन्दाखेरि आयुषान।
いい週末をお過ごしてください。
ई स्युमात्सु हो। अब यहाँ के भन्छ? ओ सुगोसे खुदासाई होइन त? त्यसो भए के भन्दैछ भन्दा राम्रो विकेन्डमा चाहिँ राम्रो टाइम स्पेन्ड गर्नुहोस् भन्न खोजेको क्या। सानबान फेरि पनि हाम्रो भरत सान।
हजुर सेन्से।
ल भन्नुहोस् त सानबानको।
कोचिरा नि ओ रेनराको सी कुदासाई।
ओ भन्ने कि गो भन्ने?
गो, सरी सेन्से,
गो रेनराकु खुदासाई। ठिक छ। योनबानको हेर्नुहोस् त, त्यसो भए हाम्रो कसले भन्ने भन्दा सुषमा सान।
हाई सेन्से। दोनाता देमो ओ रिउ ओ रेउ कुदासाई हो कि गोरेउ कुदासाई?
के भनिरहेको छ हेर्नु है त। रेउसीमास भनेको फेरि पनि प्रयोग गर्ने हो कि होइन त? हो, जसले पनि अब के भन्नु पर्यो त? गो रेउ खुदासाई भनेर भन्दैछ है त।
गोरेउ कुदासाई।
जसले भए पनि प्रयोग गर्नुहोस् भनेर भनौँ। अब यहाँ सुन्नु, यो त भयो। अब हाम्रो रेन्चुसीमा हामीले जहिले पनि रेन्चुसीमा अन्डरलाइनमा मात्र चेन्ज गर्ने गरेका छौँ भने के भन्दैछ? खाइस्या हो यामे रारेता सो देस्ने भन्दैछ है। खाइस्या हो यामे रारेता सो देस्ने भन्दैछ। कम्पनी छोड्नु भयो अरे नि भन्दैछ। अनि के भन्नु बिले? ए यस इचु यामे रारेतान देशका, कहिले छोड्नु भएको थियो भनौँ। निकागेचु माए नि यामे मास्ता भन्दैछ। 2 महिना अगाडि छोडेको थिएँ भनेर भन्दैछ। भनेपछि हामीलाई यहाँ के गरेको रहेछ भने यहाँ त यामे रारेता भनेर भनिरहेको छ है, सुन्केमा लगिरहेको छ माथि, अनि त्यसैलाई उन्देशमा लगेको छ भने त्यसैको फेरि त्यही नै केमा लगेको छ क्या, भनेको डाइरेक्ट फर्म यामे मासितामा लगेको छ। त्यसपछि इचिबानको हेर्नुहोस् त हाम्रो विनिता सान।
सेन्से यो बुझिनँ यो के?
अब यहाँ हेर्नु न, जस्तै यसमा हामीलाई के गरेको छ भने नि सोन्के फर्ममा लगेको छ क्या। हामीले यो लेसनमा पढेको छौँ नि सोन्के, के भनेको थियौँ? फर्स्ट भर्ब छ भने हामीले के गर्नुपर्छ भनेको थियौँ? फर्स्ट भर्बलाई आ साउन्डमा लगेर रेमास जोड्ने भनेको थियौँ हो।
हजुर।
अब यामे मासलाई यहाँ के गरेको छ भने नि सेकेन्ड भर्बको त अब रारे मास जोड्ने हो नि त, त्यही भएर यामे रारे भनेको हो क्या खासमा ताफामा लगेको। अब तपाईँले यो हाजिमे मासलाई के गर्नुहुन्छ त लु भन्नुहोस् त?
हाजिमे रारे सौदेश ने। रारे सौदेश ने।
हाजिमे रारे त सौदेश ने।
ता फर्म पनि गर्नु पर्यो नि।
नयाँ के भनिरहेछ?
नयाँ काम सिगोतो हाजिमे रारेता सौदेश ने।新しい仕事を始められたそうですね。いつ、先月、先月、
के भन्नु?
先月です。先月です。
कस्तो तरिकाले पढ्नु भएको हौ, अल्छी लाग्दो। ल यहाँ सुन्नु, यो कसले भन्ने भने नि हाम्रो विष्णु सान भन्नुहोस् त।
新しい仕事を始められたそうですね。नयाँ काम सुरु गर्नु भएको रहेछ है। ए इचो हाजिमे 始めれたんですか? कहिले सुरु गर्नुभएको थियो? 先月に始めました。गएको महिनाबाट सुरु गरेको थिएँ।
ठिक छ, तर सेनगेचुको पछाडि नि लाग्दैन ल, डाइरेक्ट सेनगेचु हाजिमे मासिता। ठिक छ। निबानको हेर्नुहोस् त फेरि हाम्रो कसले भन्ने भन्दा पूजा सान।
हाई सेन्सेई। うちを建てられたそうですね। घर बनाउनु भएको रे हो। ええ、いつ建てられたんですか? कहिले बनाउनु भयो? 去年建てました। लास्ट इयर बनाएको।
है, लास्ट इयर, क्योनेन ताते मासिता भनेको लास्ट इयर बनाइएको थियो भनेर भन्नु है। अब चाहिँ बुझ्नुभयो? एकचोटि फेरि पनि भन्नुहोस् त हाम्रो बिनिता सान। अब त बुझ्नुभयो होला। लु 2 नम्बरको भन्नु त। छ भन्दा दुईटामा मात्र छ। यसले के भन्नु हेर्नु ल। सुमिमासेन, कोनो इसु ओ चुकाइ नि नारिमासु का भन्नु है। एक्सक्युज मी, यो चेयर प्रयोग गर्नुहुन्छ भनेर सोधिरहेछ क्या। कहिलेकाहीँ हामी होटेलतिर गयौँ, कुर्सीहरू खाली छ भने हामी त्यसरी सोधेर लिन्छौँ नि। अनि यसले के भने, एक्सक्युज मी, यो कुर्सी प्रयोग गर्नुहुन्छ भनौँ। के भन्यो? इए, अह, दौजो लिनुहोस् भनौँ। अनि आरिगातो गोजाइमासु, thank you भनौँ। अरू केही त गर्नुपर्ने रहेन रहेछ। त्यसो भए धपक्कन एकको एकमा हालिदिने। यो 2 नम्बरकोमा चाहिँ तपाईँले ओ भन्ने अनि हावभावमा नि जोडिदिने, त्यति नै हो। त्यसो भए यो कसले भन्ने भन्दा हाम्रो फेरि पनि हरिसान, सरस्वती सान।
はい、先生。すみません。こちらのパソコン、お使いになりましたか? सुन्नुहोस् सर, यहाँको पर्सनल कम्प्युटर हुन्छ। いいえ、どうも、लिनुहोस्। ありがとうございます। धन्यवाद।
ल, फेरि पनि सुन्नु है त। अर्को कसले भन्ने भन्दाखेरि यही है त, 1 नम्बरको भन्नु है त। ल, हाम्रो विजय सान। कहाँ पुग्नु भएछ हौ? लामो सान भन्नुहोस् त।
すみません、その雑誌お読みになりますか? यो जास्सी पढ्नुहुन्छ? いいえ、どうぞ。अहँ, प्लिज लिनुहोस्। ありがとうございます। Thank you.
ठिक छ। अब 2 नम्बरको हेर्नुहोस् त फेरि हाम्रो कसले भन्ने भन्दा सबिन सान हुनुहुन्न। आयुष सान भन्नुहोस् त।
すみません。こちらのパソコンお使いになりますか? いいえ、どうぞ。लिनुहोस्। ありがとうございます। धन्यवाद।
ठिक छ, सकि त गयो, त्यति त हो नि, होइन? ल, यहाँ सुन्नु, अब ध्यान दिनु है त। 3 नम्बरको के भन्दैछ? कता दिन्छु? ल, हेर्नु ल। सानबानमा हेर्नुहोस् त, फेरि पनि हाम्रो अन्डरलाइन एउटामै छ है। अब यसमा के गरेको छ हेर्नु न, यो अप्सन हेर्न बित्तिकै हामीलाई थाहा पाइहालिन्छ। この病院は初めてですか? यो हस्पिटलमा फर्स्ट टाइम हो भन्दैछ। अनि के भनौँ? हाइ, यस भनौँ। अनि के भनौँ? じゃあここにご住所とお名前をお書きください भनौँ। त्यसो भए यहाँ एड्रेस र नाम लेख्नुहोस् भनौँ। अब त्यसो भए हामीलाई के गरेको रहेछ त हेर्नु न, केही छैन क्या, जस्ताको त्यस्तै छ, त्यही ओ लेख्ने, हावभावमा खुदासाई जोडिदिने। 1 नम्बरको भन्नुहोस् त लु फेरि हाम्रो कसले भन्ने भन्दाखेरि सुषमा सान भन्नुहोस् त।
はい。この病院は初めてですか？はい。じゃあ、保険証をお出しください。यहाँ चाहिँ होकेन्स्यो इन्सुरेन्सको चाहिँ लेख्नुहोस् अथवा दासी गर्ने भनेको चाहिँ यहाँ चाहिँ दासी गर्नुहोस्, देखाउनुहोस् भने होइन?
बुझाउनुहोस् भनेर क्या, हेल्थ इन्सुरेन्स कार्ड के भनौँ, बुझाउनुहोस् भनेर भनौँ। अनि निबानको हेर्नुहोस् त फेरि हाम्रो विष्णु सान।
この病院は初めてですか？はい。じゃあこちらでをしばらく待ちください。
भनेको के हो?
ए, यो हस्पिटल।